डोजरबाट चाहिँ क्षति हुनबाट बच्नको लागि केही घन्टाभित्र हटाउनलाई अनुरोध गर्न चाहन्छु। मलाई स्पष्ट आदेश छ, मापदण्ड विपरीतको हाम्रो अभिलेखमा नरहेका डिजिटल बोर्डहरू डोजर लाग्छ।
एउटै कुरा पटक पटक भन्न नपरोस् होइन। प्रक्रिया तपाईँहरूले पुरा गर्नुभयो त अहिले हामी यहाँ आउँदा हुँदैन।
सुरुमै मिस्टेक थियो यो, पहिला कहाँबाट नियमन हो मलाई थाहा छैन, म थिइनँ, मलाई थाहा पनि छैन।
सिधै हामीले चाहिँ मनमानी चाहिँ गरेर केही पनि छैन। अब वडामा गएर गर्दाखेरि उहाँहरूले चाहिँ के भन्दाखेरि चाहिँ के फरक पर्दैन।
कतिपय यात्रा गरिरहँदाखेरि यात्रुहरूको प्रत्यक्ष आँखामा पनि असर गर्ने गरी र सवारी चालकलाई पनि डिस्टर्ब गर्ने गरी डिजिटल बोर्डहरू ठुल्ठुलो मात्रामा घरको आधा पाटो भन्दा बढी ढाक्ने गरी पनि विभिन्न ठाउँमा राखिएको पाइन्छ।
नियमअनुसार तपाईँलाई स्टिकर घरको स्वरूप बिगारेर स्टिकर लाउन दिँदैन।
पायो।
अब उहाँहरूले चाहिँ धेरै भइसक्यो त्यो हामीले यो मापदण्ड विपरीत हटाउनुहोस् भनेको, उहाँहरूले आफूले हटाउनु भएन, अनि हामीले चाहिँ अहिले जानकारी दिन्छौँ।
हजुर,
अब केही समय दिएर अनि हामी हटाउँछौँ यसलाई।
धेरै
हामी कसैसँग अनावश्यक चाहिँ कुरा पनि सुन्दैनौँ, कसैलाई भेटघाट पनि गर्दैनौँ र अनावश्यक किसिमको कार्यालयमा भेट्ने उ गर्ने काम पनि गर्दैनौँ। हामी जस्ट महानगरपालिकाले दिएको नीति निर्देशन र मापदण्डभित्र बसेर काम गर्ने हो, त्यो अरू कुरा चाहिँ हामीलाई थाहा भएन।
यातायातदेखि लिएर यात्रुहरूलाई र सवारी चालकहरूलाई पनि प्रत्यक्ष असर गरिरहेको छ। यसको नियमनमा महानगरपालिकाले के गरिरहेको छ?
भरे भोलि नै प्राविधिक बोलाएर त्यो डिजिटल बोर्ड निकाल्न सुरु गर्छौँ। अनाधिकृत रूपमा राखेका डिजिटल बोर्ड डोजर लगाउँछौँ हामी, त्यसको क्षति उहाँले बेहोर्नुपर्छ।
यसमा मापदण्ड कस्तो कस्तो हुन्छ सामान्य?
मैले सामान्य भनेको झ्याल नछोप्ने गरी राख्नुपर्ने, 800 स्क्वायर फिटसम्मको छतमाथि राख्न नपाइने।